नमस्ते, म रोसन घिमिरे, हडे बुधबारे झापाबाट। कविता लेख्ने क्रममा आज फेरि एउटा कविता, र यो कविता राष्ट्रवादमा आधारित छ र यो कवितालाई मैले शीर्षक दिएको छु पारी वारी सारी र दारी, पारी वारी सारी र दारी। र कविता यस प्रकारले सुरु हुन्छ। आज मेरो दारीको खिलाफ मुद्दा परेको छ, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ, जुङ्गा फाँडिएको छ, मुहार नाङ्गिएको छ। आज मेरो दारीको खिलाफ मुद्दा परेको छ, जुङ्गा फाँडिएको छ, मुहार नाङ्गिएको छ, लाग्छ म भित्रको म पनि मरिसकेको छ। हो हो, छिमेकीको नियत बाङ्गिएको छ, त्यसैले त आज ऊ झाङ्गिएको छ। आज मेरो दारीको खिलाफ मुद्दा परेको छ, जुङ्गा फाँडिएको छ, मुहार नाङ्गिएको छ। मौनतामा धैर्यता बटुलिरहेछिन् आमा, व्यवस्थामा छोरो देखेर। मौनतामा धैर्यता बटुलिरहेछिन् आमा, व्यवस्थामा छोरो देखेर। तर आँसु झरेको छैन मेरो, बरु रगत उम्लिएको छ। तर आँसु झरेको छैन मेरो, बरु रगत उम्लिएको छ। शान्तिवादी गोर्खे सन्तानले आज सिरुपाते उध्याएको छ। असह्य भएको छ, अब त अति चार भएको छ। असह्य भएको छ, अब त अति चार भएको छ। छप्काएको छ उसले आमालाई, रगत पिचकारिएको छ। आज मेरी आमाको एउटा अङ्ग चुँडिएर गएको छ। आज मेरी आमाको एउटा अङ्ग चुँडिएर गएको छ। हो, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। गला थिच्न पारी वारी आएको छ, गला थिच्न पारी वारी आएको छ, सिमाना मिच्न घरि घरि आएको छ। गला थिच्न पारी वारी आएको छ, सिमाना मिच्न घरि घरि आएको छ। यता ढुकुटी पचाउन देशमा होडबाजी चलेको छ, यता ढुकुटी पचाउन देशमा होडबाजी चलेको छ। जनताको आत्मा जलेको छ। अनि भर्खरै सरकारले थाहा पाएको छ कि आमा बलात्कृत भइसकिन्, भन्छ अब छलफल हुने भएको छ। अनि भर्खरै सरकारले थाहा पाएको छ कि आमा बलात्कृत भइसकिन् कि भन्छ अब छलफल हुने भएको छ। आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। आमा आमा तिम्रो सारीको पारी हरिएपछि, आमा तिम्रो सारीको पारी हरिएपछि कुन छोरो यहाँ निदाएको छ? आमा तिम्रो सारीको पारी हरिएपछि यहाँ कुन छोरो निदाएको छ? मेरो जुङ्गा र दारी पनि तिम्रै सामुन्ने बाँडिएको छ। मेरो जुङ्गा र दारी पनि तिम्रै सामुन्ने बाँडिएको छ। जुङ्गा हिन्दूको भएपछि मुसलमान टाढिएको छ। सुन्दर तिम्रो करेसामा आज गिद्धे नजर गाडिएको छ। सुन्दर तिम्रो करेसामा आज गिद्धे नजर गाडिएको छ। हो, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। तिम्रा दन्ते लहर झैँ जङ्गे पिल्लरहरू पनि तिमी भित्रै घचेडिएका छन्। तिम्रा दन्ते लहर झैँ जङ्गे पिल्लरहरू पनि तिमी भित्रै घचेडिएका छन्। मन त खुम्चिएको छ तर हिसाब गर्न सजिलो भएको छ। तिम्रा दन्ते लहर झैँ जङ्गे पिल्लरहरू पनि तिमी भित्रै घचेडिएका छन्। मन त खुम्चिएको छ तर हिसाब गर्न सजिलो भएको छ। औँला भाँचेर पनि गन्न सकिन्छ कि पहिले कति थियो अहिले कति भएको छ। हो, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। बलेसीमा फुलबारी देखेर होला पारी अहङ्कारी भएको छ। बलेसीमा फुलबारी देखेर होला पारी अहङ्कारी भएको छ। लाज पचाएर सारे आम ऊ बलात्कारी भएको छ। बलेसीमा फुलबारी देखेर होला पारी अहङ्कारी भएको छ। लाज पचाएर सारे आम ऊ बलात्कारी बनेको छ। खोक्रो स्नेह देखाएर लान्न लान्न झैँ गरी लगेको छ। खोक्रो स्नेह देखाएर लान्न लान्न झैँ गरी लगेको छ। तिम्रो एउटा पाटो खोस्रेर बित्ता बित्ता नापेर इतिहासलाई विलिन गराई सपना झैँ तुल्याएर एउटा लामो सडक खनेको छ। हो, एउटा लामो सडक खनेको छ। आज मेरो दारीको खिलाफ मुद्दा परेको छ।
पाखा पखेरा भन्दा पनि त तिम्रा पाखा पखेरा भन्दा पनि धेरै त तिम्रा आँखा रसाए होलान्। पाखा पखेरा भन्दा पनि धेरै त तिम्रा आँखा रसाए होलान्। अब जोर हातले कान पनि थुन्नु पर्ने भएको छ। पाखा पखेरा भन्दा पनि धेरै त तिम्रा आँखा रसाए होलान्। अब जोर हातले कान पनि थुन्नु पर्ने भएको छ। लिपुलेक र लिम्पिया धुराहरू चिच्याई चिच्याई रोइरहेका छन्। लिपुलेक र लिम्पिया धुराहरू चिच्याई चिच्याई रोइरहेका छन्। आमा तिमी बेचिँदैछौ रे, आज तिम्रो बैना भएको छ। आमा तिमी बेचिँदैछौ रे, अब आज तिम्रो बैना भएको छ। हो, आज मेरो दारीको खिलाफ पनि मुद्दा परेको छ। देशभक्त बनाउँदा दलालले तिम्रा अङ्ग अङ्गहरूको व्यापार गरेका छन्। देशभक्त बनाउँदा दलालले तिम्रा अङ्ग अङ्गहरूको व्यापार गरेका छन्। घाटा त तिमीलाई पो छ, नाफा त उसलाई भएको छ। घाटा त तिमीलाई पो छ, नाफा त उसलाई भएको छ। तिम्रा नितम्बहरूमाथि टेन्डर खुल्नेछ भोलि यहाँ। तिम्रा नितम्बहरूमाथि टेन्डर खुल्नेछ भोलि यहाँ। आमा तिम्रो एक्लो सहारा पनि आज बेसहारा भएको छ। आमा तिम्रो एक्लो सहारा पनि आज बेसहारा भएको छ। अबदेखि बुद्धहरू पनि भारतमै जन्मिने भएका छन्। अबदेखि बुद्धहरू पनि भारतमै जन्मिने भएका छन्। जेठो बाठो घरकै ठुलो सगरमाथा पनि चीनतिरै पग्लिने भएको छ। जेठो बाठो घरकै ठुलो सगरमाथा पनि चीनतिरै पग्लिने भएको छ। यो सुनेर तिम्रा आँसुले फेरि अर्को सप्तकोशी बनिने भएको छ। यो सुनेर तिम्रा आँसुले फेरि अर्को सप्तकोशी बनिने भएको छ। आमा तिमी रोएको देखेर होला, आमा तिमी रोएको देखेर होला, आज मेरो कविता पनि रोएको छ। आमा तिमी रोएको देखेर होला, आज मेरो कविता पनि रोएको छ। हो हो, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। जुङ्गा फाँडिएको छ, मुहार नाङ्गिएको छ। हो, आज मेरो दारीको खिलाफ मुद्दा परेको छ। धन्यवाद।